ल 안녕하세요, नमस्ते, सबैलाई स्वागत छ। म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college दमकबाट है। ल हिजो चाहिँ अलिकति नेटको समस्या देशैभरि छ हैन, त्यसको कारणले पुरै यो 25 च्याप्टरको हाल्न पनि सकेको थिइनँ। अनि आज सरस्वती पूजा पनि भइहाल्यो, सबैले पूजा मनाउनु भयो होला हैन। सरस्वती पूजाको तपाईहरुलाई सबैलाई धेरै धेरै शुभकामना। अब पूजा मात्रै गरेर हुँदैन हैन, पढ्नु पनि पर्यो मजाले हैन। ल अब पढ्न स्टार्ट गरौँ। पढ्ने कुरालाई चाहिँ निरन्तरता दिनु होला अनि भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला है। ल यति भन्दै आज चाहिँ हामी छङ्गोदेखि हेरौँ। हिजो चाहिँ हाम्रो यो नेटको समस्या अथवा माइक्रोफोनको समस्याको कारणले कम्प्लिट गर्न सकेको थिएन, त्यही कुरा चाहिँ आज हामी कम्प्लिट गर्छौँ है। ल जुन चाहिँ हाम्रो पहिले टपिक के छ त्यो टपिकलाई बुझौँ अनि त्यसपछि डिटेलमा जान्छौँ है। टपिकमा हाम्रो के छ, वेगुक इल्यक साङदाम सेन्थ भन्छ। वेगुक इल्यक साङदाम सेन्थ भनेको विदेशी मजदुर परामर्श केन्द्र भनेको है। वेगुक भनेको के हो? हेवे हो नि त। वेगुक भनेको के हो? हेवे। वेगुक भन्नु र हेवे भन्नु एउटै नै हो कि हेवे। वेगुक र हेवे भन्यो भने त्यसको अर्थ विदेश भन्ने लाग्छ। भनिसकेपछि वेगुक विदेशी, इल्यक भन्यो भने मजदुर भन्ने हुन्छ है। अनि साङदाम परामर्श, सेन्थ भनेको केन्द्र। विदेशी मजदुर परामर्श केन्द्रको बारेमा हामी, यो एउटा संस्था हो, यो संस्थाले के के काम गर्छ हैन, त्यसको बारेमा डिटेलमा हेर्नेछौँ है। ल अलिकति यसलाई जुम गरेर हेरौँ होला हौ। ल ठिकै छ, यतिको देखिन्छ हैन। ल यतापट्टि राख्थेँ नि त मैले। ल अब स्टार्ट गरौँ हैन। थाहा नभएका मिनिङहरू टिप्दै जानु होला, त्यही भयो, फिसुतहरू पनि लेख्दै जान्छौँ हैन। के भनेको छ हेरौँ त। वेगुक इल्यक साङदाम सेन्थनुन विदेशी मजदुर परामर्श केन्द्र चाहिँ खोयोङ हगाजेरो। खोयोङ हगाजे भनेको रोजगार अनुमति प्रणाली भन्ने हुन्छ है। खोयोङको अर्थ नै के हो? रोजगार। खोयोङ भनेको रोजगार भन्ने अर्थ लाग्छ। अनि हगा भनेको अनुमति, हगा, त्यस्तै गरेर हराक पनि भन्छ है, हराक। अनि त्यसै गरेर हयोङ भन्यो भने के हो? अनुमति भन्ने हुन्छ कि है। रोजगार अनि हगा, हराक, हयोङ भन्यो भने त्यसको अर्थ अनुमति भन्ने हुन्छ। अनि त्यसै गरेर छेदो भन्यो भने छेदोको सिमिलर सिसुथेम हैन, छेदो र सिसुथेम, सिसुथेम भन्यो भने सिस्टम अथवा प्रणाली भन्ने हुन्छ के, प्रणाली भनेर बुझ्ने। हेर्नु त, भनिसकेपछि खोयोङ हगाजेको फुल फर्म के रहेछ? रोजगार अनुमति प्रणाली भयो नि त हैन। यहाँनिर म सानो गरेर तपाईँलाई थोरै मार्किङ गरेर देखाउँछु। खोयोङको अर्थ रोजगार भयो हैन, अनि हगाको अर्थ अनुमति, अनि छेदोको छे आयो भने त्यसले प्रणाली भन्ने जनाउँछ भन्ने कुरा बुझ्नु पर्यो। अनि यी फिसुतहरू पनि याद गर्नुहोस्। तीबाट खोयोङ हगाजे रोजगार अनुमति प्रणाली अथवा इपिएस सिस्टम हैन। इम्प्लोइमेन्ट, रोजगार भनेको इम्प्लोइमेन्ट हैन, इम्प्लोइमेन्टबाट ई आयो। अनि पर्मिट, पर्मिट भनेको अनुमति, त्यहाँबाट पी आयो। अनि सिस्टम अथवा प्रणालीबाट एस आयो। यसरी के भनेको छ? इपिएस भनेको छ है, इम्प्लोइमेन्ट पर्मिट सिस्टम अथवा रोजगार अनुमति प्रणाली भन्छ। जुन कोरियामा जुन साना तथा मझौला उद्योग छ हैन, त्यो जुन साना तथा मझौला उद्योगमा चाहिँ काम गर्ने कामदारको अभाव छ, कोरियनहरू चाहिँ आफै काम गर्न चाहँदैन हैन। अब त्यस्तो जुन कोरियाले श्रमिकको अभाव भोगेको कुरालाई आपूर्ति अथवा पुरा गर्नको लागि जुन एउटा खोयोङ हगाजेले इपिएस एक्जाम सञ्चालन गर्छ हैन। ल त्यसरी बुझौँ। खोयोङ हगाजेरो, खोयोङ रोजगार हगा अनुमति छे प्रणाली, रोजगार अनुमति प्रणाली अनि रो भनेको द्वारा अथवा इपिएस प्रणालीद्वारा इप्को खान प्रवेश गरेका हुनाले अब इप्को खाता त प्रवेश गर्नु। अब हामी कोरियाको बारेमा पढ्दैछौँ भने चाहिँ के प्रवेश गर्नु त? अब जापान प्रवेश गर्नु भनेर त मिलेन पक्कै पनि हैन। प्रवेश त प्रवेश गर्नु, तर कोरिया प्रवेश गर्नु, कोरिया प्रवेश भनेर बुझ्ने है। अहिलेको लागि चाहिँ कोरिया प्रवेश गर्नु भनेर बुझ्ने। अनि इप्को खान कोरिया प्रवेश गरेका वैगुगिन खुल्लोजा विदेशी श्रमिक वा र यी दुरुन भनेको यिनीहरूलाई, यी भनेको यो दुल भनेको हरू हो नि त। अनि यी दुरुन यिनीहरूलाई खोयङहान रोजगार दिएको सापचुरुल उइहान, साप्चु भनेको रोजगारदाता, जुन कोरियामा हामीलाई रोजगार दिने हैन अथवा काम दिने हुन्छ नि, साउजी, नर्मल्ली बुझ्दाखेरि साउजी भन्न सकिन्छ कि रोजगारदाताको उइहान लागि खिगुवान इम्निदा संस्था हो अरे, बुझ्यो? ल यो फिसुत सार्नुहोस्, फेरि म तपाईँहरूलाई यहाँ फिसुत बुझाइहाल्छु किनभने बुझ्नुपर्ने कुराहरू छ हैन। त्यो खोयङ हादा बुझ्नुभयो नि। अब त्यो खुल्लोजाको बारेमा बोल्छौँ हैन, खुल्लोजा, त्यस्तै गरेर नोदोङजा, नोदोङजा, अनि छुइअप्चा भन्यो भने श्रमिक भन्ने हुन्छ है। छुइअप्चा, चा पढ्नु पर्यो है, जा होइन चा। खुल्लोजा, नोदोङजा अनि छुइअप्चा भन्यो भने श्रमिक अथवा मजदुर होइन, कामदार भन्ने पनि भयो, मजदुर। अब हामी जान्छौँ नि होइन, कोरिया गएर काम गर्छौँ नि, हामी चाहिँ खुल्लोजा भयो, नोदोङजा भयो, छुइअप्चा भयो होइन। तर हामीलाई कोरियामा काम गर्नको लागि एउटा प्लेटफर्म दिने साउजी हुन्छ नि, साउजी अथवा कोरियामा हामीलाई काम दिने व्यक्तिलाई चाहिँ के भनिन्छ? साअप्चा, साअप्चु पनि भन्छ होइन। त्यसै गरेर साअप्चा पनि भन्छ है। साअप्चा भनेको रोजगारदाता हो, साउजी हो, तर साअप्चाङ भन्यो भने चाहिँ कार्यस्थल भन्नुहुन्छ है। अनि त्यसै गरेर खोयोङजा पनि भन्छ होइन, खोयोङजा अनि सायोङजा। सायोङजा भन्यो भने पनि त्यसको अर्थ हामीलाई प्रयोग गर्ने हो नि त होइन, साउजीले हामीलाई काम लगाउने हो नि त। त्यही भएर सायोङजा भनेको केही सेवा सुविधाको प्रयोग गर्ने व्यक्तिलाई पनि सायोङजा भन्यो। कोरियामा हामीलाई काम दिने रोजगारदाता अथवा साउजीलाई पनि के भन्छ? सायोङजा। भनिसकेपछि यो सबैको अर्थ रोजगारदाता, रोजगारदाता अथवा हामीलाई काम दिने, नर्मल्ली हामी बुझ्दा साउजी भन्छौँ होइन। साउजीलाई त अर्को तरिकाले पनि भन्छ नि साजाङनिम होइन, साजाङनिम पनि भन्छ नि त, त्यही नै हो है। बुझ्नुभयो? खुल्लोजा, नोदोङजा, छुयप्चा श्रमिक मजदुर भयो। अनि साअप्चु, साअप्चा, खोयोङजा अनि सायोङजा भनेको के रहेछ? रोजगारदाता अथवा साउजी भनेर नर्मली बुझ्न सकिन्छ है। ल, यसरी बुझ्ने होइन। अनि त्यसपछि के छ भने यहाँबाट बुझ्नुपर्ने यो खोयोङ आधा, कतिले यो कुराहरू बुझ्नुहुन्न अनि एक्जाममा बिग्रिन्छ क्या। यो दुईटा भर्बलाई बुझाउँछु म। यो खोयोङ आधा अलिक पछाडिका च्याप्टरमा पनि आउँछ, तर मैले यही डिटेलमा बुझाइदिएँ है। यो खोयोङ हादा भनेको चाहिँ रोजगार दिनु, रोजगार दिनु भन्ने अर्थ लाग्छ कि। खोयोङ हादा भनेको के रहेछ? रोजगार दिनु। कसले भन्दाखेरि साउजीले अथवा साअप्चुहरूले रोजगार दिनु चाहिँ के हो? खोयोङ हादा। तर छुइय फादा छुइजी खादा भन्नु भने रोजगार गर्नु, काम गर्नु के। रोजगार भनेको काम, जागिर त होइन नि होइन। छुइय फादा छुइजी खादा, छुइजी खादा भन्नु भने यो चाहिँ रोजगार गर्नु, हामीले गर्नु चाहिँ छुइय फादा छुइजी खादा भयो। कोरियाको साउजीले काम दिनु चाहिँ खोयोङ हादा भयो क्या। त्यो चाहिँ रोजगार दिनु, काम दिनु भनेर बुझ्न सकिन्छ। यो चाहिँ रोजगार गर्नु, रोजगार गर्नु कसले भन्दाखेरि हामीले अथवा विदेशी श्रमिकले भनेर बुझ्न पनि सकिन्छ है। हामीले कोरिया गएर रोजगार गर्नु चाहिँ के रहेछ? छुइय फादा छुइजी खादा भयो। तर कोरियाको साउजीले रोजगार दिन्छ भने त्यसलाई के भनिन्छ? खोयोङ हादा भनिन्छ है। बुझ्यो? ल, भनिसकेपछि त्यही माथिको हरफलाई म एकचोटि पढ्छु त। वेगुक इल्यक साङदाम सेन्थनुन विदेशी मजदुर परामर्श केन्द्र चाहिँ खोयोङ हगा जेरो रोजगार अनुमति प्रणालीद्वारा इप्कुखान कोरिया प्रवेश गरेका वेगुगिन खुल्लोजावा विदेशी श्रमिक र यी दुरुल यिनीहरूलाई खोयोङहान भनेको रोजगार दिएका, यिनीहरू भनेको विदेशी श्रमिकलाई खोयोङहान रोजगार दिएका साउचुरुल उइहान रोजगारदाता अथवा साउजी नर्मल्ली पढ्दा रोजगारदाताको उइहान लागि खिगुवान संस्था हो अरे। बुझ्यो? ल, अनि वेगुगिन खुल्लोजा विदेशी श्रमिक उही भनेको को अन्तिममा आउँछ भने उहीलाई ए उच्चारण गर्नुपर्छ है, खुल्लोजा ए भन्नुपर्छ हैन। अनि वेगुगिन खुल्लोजा ए विदेशी श्रमिकको अन सोथोङ भाषाको सञ्चार भन्ने हुन्छ। अन भनेको के हो? भाषा हुने त, भाषालाई अन भन्छ, यहाँ मुनि हेर्ने है। अनि सोथोङ भनेको संवाद अथवा सञ्चार भन्ने हुन्छ, कुराकानी होइन, कुराकानी अथवा सञ्चार भन्दा पनि भयो है, त्यही एउटै कुरा हो। अनि के भन्यो? अन भाषाको सोथोङ सञ्चार अथवा भाषाको कुराकानी मित तथा छेरियुवा, छेरियु भनेको बसाइ होइन, छेरियु आधा भनेको बसोबास गर्नु होइन त, छेरियुवा बसाइ र खुइग्यक खुइगुक, खुइगुक भनेको स्वदेश फिर्ता दुङ्गे आदिमा खानान सम्बन्धित साङदाम सबिसुरुल परामर्शको सेवालाई छेगोङ हागी उइए, गी उइहे भनेको को लागि भन्ने ग्रामर हो है। अनि छेगोङ हागी उइए उपलब्ध गराउनको लागि खोयोङ नोदोङ्बुवा, खोयोङ नोदोङ्बु भनेको श्रम तथा रोजगार मन्त्रालय भन्ने एउटा संस्थाको नाम हो। श्रम तथा रोजगार मन्त्रालय वा र हाङ्गुक सानप इल्यक थोङदान, यसरी पढ्ने, हाङ्गुक सानप इल्यक थोङदान एचआरडी कोरिया भन्दा भयो। एचआरडी बोर्डको नाम चाहिँ के हो? हाङ्गुक सानप इल्यक थोङदान हैन। ल, हाङ्गुक सानप इल्यक थोङदान एचआरडी कोरिया अथवा एचआरडी बोर्डले हामके सँगै सल्लिफाय सुन्निदा भनेको स्थापना गरेको थियो अरे। सल्लिफादा भनेको के हो? स्थापना गर्नु, बनाउनुलाई के भन्छ? सल्लिफादा भन्छ है। ल, अलिकति नबुझे जस्तो लाग्यो तपाईँहरूले, फेरि हेर्ने त। वेगुगिन खुल्लोजा ए विदेशी श्रमिकको अन भाषाको सोथोङ कुराकानी अथवा भाषाको सञ्चार मित तथा छेरियु भनेको बसोबास, छेरियु आधा, साल्दा, ममुल्दा, ममुरिदा भनेर अगाडि लेखेको छौँ नि। छेरियुवा हैन बसोबास र अथवा बसाइ र खुइगुक भनेको स्वदेश फिर्ता, खुइगु खादा भनेको हैन यसको सिमिलर के भन्छ? फङ्गुगुरो थोरा खादा। फङ्गुक भनेको आफ्नो राष्ट्रतिर, थोरा खादा भनेको फर्केर जानु के हैन। अनि छुल्गु खादा पनि हुन्छ, अझ लेखौँ त, छुल्गु खादा, छुल्गु खादा, छुल्गु खादा। यो सबैको अर्थ चाहिँ के हो भने देश फर्किनु, देश फर्किनु भन्दा भयो कोरिया नजाने गरी फर्किनु हो के यो है। खुइगु खादा अथवा फङ्गुगुरो थोरा खादा, फङ्गुक भनेको आफ्नो राष्ट्रतिर थोरा खादा फर्केर जानु, छुल्गु खादा पनि भन्छ, प्रस्थान गर्नु हैन, अथवा स्वदेश फिर्ता हुनु पनि भन्न सकिन्छ है, स्वदेश फिर्ता हुनु, फिर्ता हुनु पनि भन्छ हैन। भनिसकेपछि पक्कै पनि बुझ्नुभयो होला हैन। खुइगुक स्वदेश फिर्ता अथवा देश फर्किने, दुङ्गे आदिमा ख्वानान भनेको सम्बन्धित साङदाम परामर्शको सबिसुरुल सेवालाई छेगोङागी उइए उपलब्ध गराउनको लागि खोयोङ नोदोङबु श्रम तथा रोजगार मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय है वा र हाङ्गुक सानब इल्यक खोङदान एचआरडी कोड अथवा एचआरडी कोरिया अथवा एचआरडी बोर्डले हाम्केसँगै सल्लिफाय सुविधा स्थापना गरेको थियो अथवा बनाएको थियो। सल्लिफादा भनेको त के रहेछ? स्थापना गर्नु अथवा बनाउनु। यो मिनिङहरू पनि सार्नुहोस् त। सल्लिफादा भन्छ हैन, यो सल्लिफादा पढ्ने है, सल्लिफादा, बलाई हमा लगेर फको उच्चारण गर्नु पर्यो नि त हैन, सल्लिफादा। अनि त्यस्तै गरेर के भन्छ भने अर्को सेउदा पनि भन्छ। सेउदा भनेको बनाउनु, स्थापना गर्नु होइन त। सेउदा गाडी रोक्नु पनि हो हैन, छारुल सेउदा भन्नु नि, खनमुरुल सेउदा भन्नु नि नयाँ बिल्डिङ बनाउनु, स्थापना गर्नु भन्ने पनि हुन्छ के सेउदाको अर्थ। त्यसै गरेर अर्को भन्छ छाङ्नी बिल भनेर पढ्नु पनि, वैशाख छाङ्नी बिल भनेको कम्पनी स्थापना दिवस, अनि छाङ्नी फादा भन्यो भने पनि त्यसको अर्थ के हो? स्थापना गर्नु, बनाउनु भन्ने हुन्छ हैन। ल मान्दुल्दाहरू त तपाईँहरूलाई थाहा छँदैछ, स्थापना गर्नु अथवा बनाउनु, नर्मल्ली पढ्दाखेरि बनाउनु भन्न सकिन्छ है, यसलाई बनाउनु भन्न पनि सकियो अथवा स्थापना गर्नु। यो मिनिङहरू चाहिँ इम्पोर्टेन्ट छ है। सेउदा त झन् इम्पोर्टेन्ट, सेउदा र सङ्गीताको कम्पेयर आउँछ, त्यो अलिक टाइम भएको बेला म भनिदिउँला हैन। सल्ली फादा, सेउदा, छाङ्नी फादा भनेको के रहेछ? स्थापना गर्नु है। अनि त्यो वार्षिक उत्सव हुन्छ नि, कम्पनीको वार्षिक उत्सवलाई चाहिँ के भन्छ भने छाङ्नी बिल भन्छ क्या। यीबाट त आएको छाङ्नी बिल भन्यो भने कम्पनीको वार्षिक उत्सव भन्ने अर्थ लाग्छ है, बुझ्यो? ल हाङ्गुक सेङवाल कोरियन जीवनयापनको छगुङ्गे भनेको अनुकूलता, मिलेको हैन अथवा अनुकूल भन्छ हैन, अनुकूलता। कोरियन जीवनयापनको अनुकूलतामा अर्यौमुल भनेको कठिनाइ अथवा अप्ठ्यारोपन, अप्ठ्यारोपन ख्यक्ता भनेको के हो? भोग्नु हैन, यो चाहिँ ख्यक्ता भन्ने भावबाट आएको है। अनि ख्यक्को इत्कना भोगिरहेको अथवा सापचुवाए रोजगारदातासँगको, सापचुवाए रोजगारदातासँगको खाल्दुङ झगडाको सी समयमा, मनमुटाव अथवा झगडाको सी भनेको समय, समय भन्ने अर्थ दिन्छ नि त। सी समयमा अन भाषाको मुन्जे समस्या दुङ्ग्रो आदिद्वारा अर्यौमुल अप्ठ्यारोपन अथवा कठिनाई ख्यङ्नुन भोग्ने वैगुगिन खुल्लोजादुरी विदेशी श्रमिकहरूले इयङ आल्सु सुनिदा प्रयोग गर्न सक्छन्। फेरि यहाँबाट एक दुईवटा कुराहरू बुझौँ। यो छगुङ भनेको अनुकूलता, अर्यौम भनेको कठिनाई हैन, ख्यक्ता भनेको के रहेछ? भोग्नु, यो चाहिँ ख्यक्ता भन्ने भावबाट आएको हैन। अलिकति तपाईँहरूलाई चाहिने भनेको यो मुन्जे बुझिराख्ने, मुन्जे प्रश्न पनि हुन्छ, समस्या पनि हुन्छ हैन। अरू के छ र? ल यो खाल्दुङ बुझौँ बरु है। खाल्दुङ भनेको झगडा, मनमुटाव, खाल्दुङ हुन्छ हैन। त्यसै गरेर साउम पनि हुन्छ, साउदाबाट साउम, साउदा झगडा गर्नु, साउम भन्यो भने पनि झगडा हुन्छ हैन। थाथुम पनि हुन्छ है, थाथुमुल हादा भन्यो भने पनि के हो? झगडा गर्नु हैन। अर्को फुन्जेङ, फुन्जेङ भन्यो भने वाद विवाद, झगडा भन्ने हुन्छ हैन, झगडा, मनमुटाव हैन, वाद विवाद जे भने पनि भयो है, वाद विवाद भने पनि भयो। ल फेरि एकपटक यो हरफ पढौँ त। हाङ्गुक सेङवाल छगुङे कोरियन जीवनयापनको अनुकूलतामा अर्यौमुल अप्ठ्यारोपन अथवा कठिनाई ख्यक्को इत्कना भोगिरहेको अथवा सापचुवाए रोजगारदातासँगको खाल्दुङ झगडाको सी समयमा अन भाषाको मुन्जे दुङ्गुरो समस्या आदिद्वारा अर्य उमुल कठिनाई ख्याउनुन भोग्ने वेगुगिन खुल्लोजादुरी विदेशी श्रमिकहरूले इयोङहाल्सु इसुमिदा प्रयोग गर्न सक्छन् अरे। थुखी, थुखी भनेको विशेष गरी नोङछोन भनेको कृषि गाउँ, ग्रामीण क्षेत्रलाई के भन्छ नोङछोन, छोनले गाउँ जनाउँछ है। मिनसोकछोन भनौँ भने प्राचीन शैलीको गाउँ भन्ने हुन्छ। नोङछोन भनेको किसानको गाउँ अथवा कृषि गाउँ, नर्मल्ली ग्रामीण क्षेत्र भन्दा नि हुन्छ, ग्रामीण क्षेत्र अथवा कृषि गाउँ भन्दै अझ बुझिएला होइन, कृषि गाउँ, कृषि गाउँ अथवा ग्रामीण क्षेत्र भन्ने अर्थ दिन्छ होइन। थुखी विशेष गरी नोङछोन कृषि गाउँको छियक वा क्षेत्र र छुङसो भनेको साना तथा मझौला, छुङले मझौला भन्ने जनाउँछ, सोले के जनाउँछ सानो भन्ने जनाउँछ नि त। सोज्जा भन्ने हो भने सानो बक्सलाई सोज्जा भन्छ होइन, सोले चाहिँ सानो जनाउँछ, छुङले चाहिँ मिडियम। भनिसकेपछि छुङसो साना तथा मझौला उद्योगको थोसी सहर दुङ आदि थोसिएस सहरबाट तरजिय इन्नुन छियगे भनेको टाढा भएको, तरजिदा भनेको त खस्नु, मूल्य घट्नु, एक्जाममा फेल हुनु, सबै के हो तरजिदा हो नि त। अनि तरजिय इन्नुन भनेको खसेको भन्नाले टाढाको है, तरजिय इन्नुन टाढा पढ्ने यसलाई, तरजिय इन्नुन टाढाको छियक भनेको क्षेत्र, टाढाको छियगे क्षेत्रको वेगुगिन खुल्लो जाएगे विदेशी श्रमिकलाई छेगे जगीगो, छेगे जग भनेको सिस्टमेटिक हुनुलाई के भन्छ छेगे जग है। यो चाहिँ कस्तो हुन्छ भने छेगे भनेको पनि प्रणाली हो नि त, अघि मैले सिसुथेम छेदो लेखेँ नि, त्यसको सिमिलर के पनि हो छेगे पनि हो। फेरि एकताल लेख्ने त छेगे छेदो अनि सिसुथेम, यसको अर्थ सिस्टम अथवा प्रणाली भन्ने हुन्छ नि त होइन, सिस्टम अथवा प्रणाली। अनि छेगे जगिन, छेगे जगिदाबाट है, छेगे जगिदा भनेको सिस्टमेटिक हुनु अथवा व्यवस्थित हुनु, व्यवस्थित हुनु भन्न सकिन्छ कि, सिस्टमेटिक हुनु अथवा व्यवस्थित हुनु भन्न सकिन्छ। भनिसकेपछि यहाँ पढ्न सकिहाल्नुहुन्छ। अब छेगे जगीको व्यवस्थित भएर है, व्यवस्थित भएर हेयुल जगिन भनौँ प्रभावकारी, हेयुल जगिदा भनेको प्रभावकारी हुनु होइन, हेयुल जगिन प्रभावकारी सर्भिस रुल सेवालाई छेगौँ हामीदा उपलब्ध गराउँछ अरे है। अब प्रभावकारी भन्नु पर्यो भने ह्यो ह्युल जगुरो भबै म लेखिदिन्छु है, हेयुल जगिदा भन्यो भने प्रभावकारी हुनु है। अनि हेगुवा जगिदा, हेगुवा भनेको पनि प्रभावकारी हो नि त, हेगुवा जगिदा, किनभने ह्योह्युल र हेगुवा भनेको के हो प्रभावकारी हो नि त होइन। अनि हेयुल जगिदा हेगुवा जगिदा भन्यो भने प्रभावकारी हुनु, प्रभावकारी हुनु भन्ने अर्थ लाग्छ है यसको, प्रभावकारी हुनु। तीबाट अब बुझिहाल्नु भयो हेयुल जगिन भन्यो भने प्रभावकारी, हे ह्यो ह्युल जगिन, ह्यो ह्युल जगिन प्रभावकारी सर्भिस रुल सेवा छेगुङ हामीदा उपलब्ध गराउँछ। तुहान फेरि वैगुगिन खुलो जाए विदेशी श्रमिकको खनिक भनेको हक अधिकार है, खनिक भन्यो भने के हो हक अधिकार भन्ने अर्थ लाग्छ होइन। खनिक इङ्गोन पनि भन्छ कहिलेकाहीँ होइन, इङ्गोन भन्यो भने मानव अधिकार, यहाँनिर म लेखिदिन्छु, कहिलेकाहीँ इङ्गोन आउँछ, इङ्गोनलाई पनि एकै तरिकाले पढ्दा पनि हुन्छ है, कहिलेकाहीँ इङ्गोन आउँछ होइन, इन भनेको मान्छे, गोन भनेको अधिकार, मानव अधिकार होइन। अनि खनिन भनौँ भने चाहिँ के भयो, खनिक भनेको हक हित अथवा हक अधिकार भनेर पढ्दा हुन्छ, हक हित भनौँ अथवा हक अधिकारै भनौँ, फरक पर्दैन, हक अधिकार। ल खनिक होइन, ल खनिक हक अधिकारको फो भनेको के हो सुरक्षा होइन त, फो वा सुरक्षा र सावै आन्जन माग होइन, सामाजिक सुरक्षा प्रणाली भन्न सकिन्छ होइन। माग भनेको त नेट होइन, सञ्जाल भन्दा भन्छ है ठ्याक्कै। सावै भनेको समाजलाई सावै भन्छ, आन्जन भनेको सुरक्षा अनि माग भनेको जाली होइन। भनिसकेपछि सामाजिक सुरक्षा सञ्जाल भन्न सक्नुभयो है। यो मागलाई तपाईँले सञ्जाल पढ्दा हुन्छ होइन, सञ्जाल। जस्तै कम्प्युटर माग भन्यो भने कम्प्युटरको सञ्जाल अथवा जिपिएस ट्र्याकिङ सिस्टम होइन, कम्प्युटर ट्र्याकिङ सिस्टमलाई कम्प्युटर माग भन्छ कि, सञ्जाल भन्ने अर्थ लाग्छ। अथवा जाली भनेर पनि बुझिन्छ। जस्तै आन्जन माग भन्यो भने अहिले त्यो पुल उन्दी हेर्नुभयो भने होइन, पुल उन्दी हेर्नुभयो भने त्यो आन्जन माग लगाएको हुन्छ कि मान्छे नखसोस् भनेर त्यो कस्तो हरियो भन्छ कि कस्तो भन्छ हरियो हरियो टाइपको त्यो छेउन्दी पुल उन्दी लगाएको देख्नुहुन्छ नि जाली होइन।
त्यो मान्छे नखसोस् अथवा केही कुरा नझरोस् भनेर लगाएको जालीलाई पनि माङ भन्छ कि। माङले चाहिँ जाली अथवा सञ्जाल भन्ने अर्थ दिन्छ होइन, त्यही कुरा बुझाउन खोजेको। ल, सावै समाज हो, आन्जन भनेको सुरक्षा, माङ भनेको सञ्जाल। सामाजिक सुरक्षा सञ्जालको खुचुक भनेको निर्माण, खुचुक भनेको के रहेछ? निर्माण। खुचुक भनेको निर्माण है। खुसङ पनि हुन्छ होइन, खुसङ पनि लेख्दा हुन्छ। खुसङ समावेश पनि हो, खुसङ निर्माण पनि हो है। खुचुकै निर्माणमा कुजुनी भनेको निरन्तर लगातार हिमसिगो सुविधा बल लगाइरहेको छ अथवा कोसिस गरिरहेको छ अरे। कुजुनी निरन्तर लगातार होइन, कुजुनी निरन्तर अथवा लगातार, निरन्तर अथवा लगातार। हिमसुदा भनेको बल लगाउनु होइन अथवा कोसिस गर्नुलाई के भन्छ? हिमसुदा। अनि हिमसुको सुविधा कोसिस गरिरहेको छ, बल लगाइरहेको छ भन्छ होइन। लगातार भन्नु पर्यो, निरन्तर भन्नु पर्यो भने त कुजुनी मात्र होइन नि त, कुजुनी होइन, कुजुनी त भइहाल्यो है। कुजुनी पनि निरन्तर लगातार भयो। खेसोक, खेसोक थाहा छ नि होइन। छिसोक, छिसोक पनि के हो? लगातार। त्यस्तै गरेर यन्सोक, यन्सोकको अर्थ पनि के हो? लगातार भन्छ नि त, लगातार। यो मुनिको सानो पनि होइन, खुचुक भनेको खुसङ भनेको के रहेछ? निर्माण। अब त्यहाँदेखि उताको हिमसुदा छ नि, यसलाई केसँग राखेर पढ्ने भन्दाखेरि, केसँग राखेर पढ्दाखेरि मिल्छ भने नोरिया खादा, नोरिया खादा होइन, ए सुदा पनि हुन्छ। अहिले यी फिसुत चाहिँ धेरै काम लाग्छ है, पछि दोहोरिन्छ, याद गर्दै जाने कति दोहोरिन्छ, बुक पढिसक्दा थाहा भइहाल्छ तपाईँहरूलाई होइन। ए सुदा सिधो हाता पनि हुन्छ है, सिधो हाता प्रयास गर्नु भन्न सकिन्छ, सबैलाई प्रयास गर्नु भनेर पढ्ने, प्रयास अथवा कोसिस गर्नु होइन, प्रयास अथवा कोसिस गर्नु, बुझ्यो? ल, हिमसुदा, नोरिया खादा, एसुदा, एसुदा पनि भन्छ, सिधो हादा पनि भन्छ होइन। अनि हिमसुको इसुनिदा कोसिस गरिरहेको छ, बल लगाइरहेको छ अरे। खुरीको रहने थाङान विभिन्न वेगुगरो अ भनेको भाषा हो नि त, वेगुगरो विदेशी भाषाद्वारा सबिसु थोइगो इस सेवा भएर हाङ्गुगरु कोरियन भाषा छाल राम्रोसँग मोरुनुन भनेको थाहा नभएको भनेको नजान्ने के, हाङ्गुगरु कोरियन भाषा छाल राम्रोसँग मोरुनुन नजान्ने खुल्लो जातुल जो श्रमिकले पनि स्विपके, श्रमिकलाई पनि स्विपके सजिलो गरी थौमुल फादल सिसुनिदा सहयोग पाउन सक्छन् अरे। थौम भनेको वन्जो होइन, सहयोग भन्ने हुन्छ कि छिवनको सिमिलर हो। थौमुल सहयोग फादुल सिसुनिदा पाउन सक्छन्। छन्वा साङदामुन, छन्वा साङदाम भनेको फोनद्वारा गरिने परामर्शलाई के भन्छ? छन्वा साङदाम भन्छ है। अनि छन्वा साङदामुन फोनद्वारा गरिने परामर्श चाहिँ होम पेज, होम पेजको, ल यो होम पेज आफै पढ्ने होइन, म यति लामो पढिनँ होइन। होम पेजको ड्यास उलरुल थोङ्गेस मार्फत आन्ने रुल फादुल सिसुनिदा जानकारी पाउन सकिन्छ अरे, बुझ्यौ? अन्तिमको हरफ गाह्रो छ त छैन। ल यही थोमलाई बुझौँ होइन, थोम छिवन होइन, थोवा पनि भन्छ कहिलेकाहीँ, थोवा। त्यसै गरेर वन्जो होइन, वन्जो याद गर्ने, यी फिसतहरू याद गरेर पढ्ने बानी गरिसकेपछि गाह्रो हुँदैन है। कोरियन भाषा गाह्रो चाहिँ होइन, मेहनत चाहिँ चाहिन्छ, जस्तैले पास गर्छ, बुझ्यौ? ल माथिदेखि एकचोटि म सर भनिदिन्छु होइन। वेगुक इल्यक साङदाम सेन्थनुन विदेशी मजदुर परामर्श केन्द्र चाहिँ खोयङ हगाजेरो रोजगार अनुमति प्रणालीद्वारा इप्कुखान कोरिया प्रवेश गरेको वेगुगिन खुल्लोजा होइन विदेशी श्रमिक वा र यी यिनीहरूलाई खोयोङहान रोजगार दिएको सापचुरुल रोजगारदाता अथवा साउजीको उहान लागि खिगवानी मिदा संस्था हो। वेगुगिन खुल्लोजाए विदेशी श्रमिकको अन भाषाको सोथोङ कुराकानी अथवा सञ्चार मित तथा छेरियुवा बसाइ र खुइगुक स्वदेश फिर्ता दुङ्गे आदिमा ख्वानान सम्बन्धित साङदाम सबिसरुल परामर्शको सेवालाई छेगोङ हाँगी उहे उपलब्ध गराउनको लागि खोयोङ नोदोङ्गुवा श्रम तथा रोजगार मन्त्रालय र हाङ्गुक सानब इल्यक खोङदानी एचआरडी कोरिया अथवा एचआरडी बोर्डले हामकेसँगै सल्लिफाय सुविधा आविष्कार होइन है, स्थापना गरेको थियो अथवा बनाएको थियो। हाङ्गुक सेङवाल कोरियन जीवनयापनको छगुङ्गे अनुकूलतामा अर्यौमुल अप्ठ्यारोपनलाई ख्यक्को इत्कना भोगिरहेको अथवा सापचुवाए रोजगारदाताको खाल्दोङसी झगडा अथवा मनमुटावको सी समयमा अन भाषाको मुन्जे दुङ्रो समस्या आदिद्वारा अर्यौमुल कठिनाइ अथवा अप्ठ्यारोपन ख्यङनुन भोग्ने वेगुगिन खुलोजादुरी विदेशी श्रमिकहरूले यो माल्सु सुविधा प्रयोग गर्न सकिन्छ। थुखी विशेष गरी नोङछोन कृषि गाउँ अथवा ग्रामीण क्षेत्रको छियगुवा क्षेत्र र छुङसो थोसी साना तथा मझौला सहर दुङ आदि थोसिएस सहरमा तरज्या इन्नुन टाढाको छियगे क्षेत्रको वेगुगिन खुलोजाएगे विदेशी श्रमिकलाई छेके जगीको व्यवस्थित र सिस्टमेटिक र हेउलजगिन प्रभावकारी सबिसुरुल सेवालाई छेगोङ हामीदा उपलब्ध गराउँछ। तोहान फेरि वेगुगिन खुल्लोजाए विदेशी श्रमिकको खनिक हक अधिकार अथवा हक हितको फोवा सुरक्षा र सावै आन्जन माग हैन सामाजिक सुरक्षा सञ्जालको खुचुगे निर्माणमा कुजुनी निरन्तर अथवा लगातार हिम्सुगो सुनिदा बल लगाइरहेको छ अथवा कोसिस गरिरहेको छ। खुरिगो रहने थायाङहान विभिन्न वेगुहरू विदेशी भाषाद्वारा सबिसु थोइगो सेवा भएर हाङ्गुगहरू कोरियन भाषा छाल मोरुनुन राम्रोसँग नजान्ने खुल्लोजा दुल्दो श्रमिकहरूले पनि स्विपके सजिलो गरी थोमुल सहयोग फादल सुइसुम्निदा पाउन सक्छन्। छन्वा साङ्दामुन फोनद्वारा गरिने परामर्श चाहिँ होम पेजको ड्यास यो वेबसाइट रुल थोङ्गेछ मार्फत अन्य रुल जानकारी फादल पाउन सकिन्छ अरे। ल यतापट्टि साङदाम छन्वा भनेको छ हैन, परामर्शको लागि फोन भनेको छ। ल यो मुनिको खासै इम्पोर्टेन्ट चाहिँ छैन, भाषाका कुराहरू छन् हैन, कुन देशमा कुन भाषा युज गरिन्छ, कुन कुन भाषाबाट तपाईँले परामर्श पाउन सकिन्छ भन्ने कुराहरू मात्र हो। त्यसलाई पनि सर हेरौँ न त है, यस्तो गाह्रो छैन। यहाँ अ जोडिएको छ, अ र माल जोडियो भने त्यसले भाषा भन्ने जनाउँछ है। हाङ्गुग कोरियन भाषा, छुङ्गुग चाइनिज भाषा, फेथुनाम भियतनामी भाषा, अनि थागाल्लोगुव हैन फिलिपिनको भाषा अथवा तालगुल पनि हुन्छ, थागाल्लोगुव तालगुल भाषा अथवा फिलिपिनको भाषा। अनि यङ भन्यो भने अङ्ग्रेजी भाषालाई यङ भन्छ है, यङ अङ्ग्रेजी भाषा, थाई थाइल्यान्डको भाषा अथवा ताई भाषा, थाई थाइल्यान्डको भाषा, इन्डोनेसिया इन्डोनेसियन भाषा, अनि सिंहाल्ला श्रीलङ्काको भाषा हैन, सिंहाल्ला भन्यो भने श्रीलङ्काको भाषा, मोङ्गोर मङ्गोलियन भाषा, उजुबेखुअ भन्यो भने उज्बेकिस्तानको भाषा, अनि खुमेरुअ कम्बोडियन भाषा अथवा खुमेरु भाषा पनि भन्छ हैन। अनि फेङ्गोरु के भनौँ, फेङ्गोर हैन, फेङ्गोर बङ्गोली भाषा भन्छ नि हैन, अथवा बङ्गलादेशको भाषालाई फेङ्गोर भन्छ हैन, फेङ्गोर बङ्गलादेशको भाषा अथवा बङ्गाली भाषा भन्छौँ हैन। अनि उरुदु उर्दू भाषा अथवा पाकिस्तानको भाषा भने नि भइगयो, उरुदु उर्दू भाषा पाकिस्तानको भाषा, नेफार नेपाली भाषा, म्यानमार म्यानमार भाषा, अनि खिरुगिसुअ किर्गिस भाषा, किर्गिस भन्दा पनि भयो अथवा किर्गिस्तान भन्ने देश छ नि, किर्गिस्तान भन्ने देशको भाषा, अनि थेथुम अ भन्यो भने पूर्वी टिमोरको भाषा, लाओ लाओस भन्ने देशको भाषा, दुङ आदि यल यदलगे हैन, यल यदलगे 18वटा अन भाषामा छिवन सहयोग है, छिवन सहयोग, हाङ्गुग कोरियन भाषा फोआम समावेश भन्छ हैन। यति यति भाषामा चाहिँ वैगुक इलियक साङदाम सेन्टरले के गर्ने रहेछ, परामर्श दिने रहेछ हैन। किनभने लगभग यति नै देशबाट कोरिया जान्छ नि त इपिएस सिस्टमबाट। र फेरि यो भाषाको नर्मल कुरा छ हैन, फेरि एकपल्ट भने हाङ्गुग कोरियन भाषा, छुङ्गुग चाइनिज भाषा, फेथुनाम भियतनामी भाषा, थाल्गालोगुअ भनेको तालगाल अथवा फिलिपिन्सको भाषा, यङ अङ्ग्रेजी भाषा, थाई थेगुक थाइल्यान्डको भाषा, इन्डोनेसिया इन्डोनेसियन भाषा, सिंहाल्ला श्रीलङ्काको भाषा, मङ्गोर मङ्गोल भाषा, उजुबेखु उज्बेकिस्तानको भाषा, खुमेरु कुमेरु भाषा अथवा कम्बोडियाको भाषा, अनि फेङ्गोर हैन बङ्गाली भाषा अथवा बङ्गलादेशको भाषा, अनि उरुदु उर्दू भाषा अथवा पाकिस्तानको भाषा, नेफार भन्यो भने नेपाली भाषा, म्यानमारको भाषा, अनि खिरुगी सुह किर्गिस्तानको भाषा, थेथुम पूर्वी टिमोरको भाषा, लाओ भन्यो भने लाओसको भाषा, दुङ आदि यल यदलगे 18वटा अन भाषाको छिवन सहयोग, अनि हाङ्गुग फोआम कोरियन भाषा समावेश भन्छ हैन। यो भाषामा तपाईँलाई के गर्छ, परामर्श दिन्छ भन्न खोजेको है। त्यस्तो खासै केही छैन, इम्पोर्टेन्ट छैन, त्यो इम्पोर्टेन्ट छैन भने त नि याद गर्ने है हैन, कहिलेकाहीँ आउन सक्छ भाषाको कुरा। ल हेर्नु त, साङदाम सिगान परामर्शको समय, त्यो विदेशी मजदुर परामर्श केन्द्रमा परामर्श गर्न सकिने समय चाहिँ कहिलेदेखि कहिले भन्न खोजेको कि, बुझ्यो? ल बिहानको 9 बजेदेखि 18 भनेको 6 बजेसम्म हैन, 7 बजेसम्म है, 18 भनेको 7 6 चाहिँ हो, 18 भनेको 6 बजे हैन, माइनस 12 गर्ने, 19 भनेको चाहिँ 7 हो नि त हैन। ल 6 बजेसम्म, नत्र माइनस 12 गरेर निकाल्ने हैन। आवसी बुत्थ हैन, ओजन आवसी बुत्थ ओहु कति यो यसची काजी भन्न सकियो हैन। बिहानको 9 बजेदेखि साँझको 6 बजेसम्म चाहिँ परामर्श लिन सकिने रहेछ। छन्वा बनाउ यति यति नम्बर भयो। अब फोन नम्बर गर्ने हो भने इल ओ छिल छिल हैन, खोङ खोङ छिल इल हैन, यसरी गर्न सकिन्छ। यो फोन नम्बर भइहाल्यो। इयोङ फाङबोक भनेको प्रयोग गर्ने तरिका चाहिँ कसरी प्रयोग गर्ने भने मेल प्रत्येक दिन ओजन बिहानको आवसी बुत्थ 9 बजेदेखि आवसी बुत्थ 9 बजेदेखि ओहु साँझको यशस्वी काजी 6 बजेसम्म साङदाम छनवारुल परामर्शको कल अथवा फोनलाई इयोङ हाल्छु सुनिदा प्रयोग गर्न सकिन्छ।
अब यो चाहिँ प्रत्येक दिन बिहानको 9 बजेदेखि साँझको 6 बजेसम्म परामर्शको फोनलाई प्रयोग गर्न सकिन्छ अरे। अनि यो नम्बर हेर्नु त, इल ओ छिल छिल हैन, खोङ खोङ छिल इल रुल हैन, यो नम्बरलाई नुरुदा भनेको थिच्नु है, नुरुदा भनेको थिच्नु, दबाउनुलाई के भन्छ, प्रेस गर्नु भन्छ नि हैन, थिच्नु अथवा टु प्रेस हैन, प्रेस गर्नु। अनि नरौनु वे भनेको ए पछि, नुरुनु वे थिचेपछि, कुक्का बेल भनेको देश अनुसार, नाउन प्लस बेल भनेको अनुसार भन्ने ग्रामर हो नि त। अनि खुक्का बेल देश अनुसार फनोवा नम्बर र अनि फ्यल फ्यो भनेको स्टार हैन, स्टारको सङ्केत भनेको फ्यल भनेको के हो? तारा होइन त, तारा अथवा स्टारलाई के भन्छ? फ्यल भन्छ। फ्योजी भनेको के हो? सङ्केत, सङ्केतलाई के भन्छ? फ्योजी। अब त्यो फोनमा स्टार हुँदैन, स्टार थिच्ने हुन्छ नि, त्यसलाई त्यसो भए के भन्यो सर्टकटमा? फ्यल फ्यो, स्टार भन्दा पनि भयो अथवा ताराको सङ्केत भन्दा पनि भयो है। फ्योले चाहिँ सङ्केत भन्ने जनाउँछ। ताराको सङ्केत अथवा स्टारलाई नुरुम्यन थिच्यो भने साङदाम परामर्श फालुल्सी सुनिदा पाउन सकिन्छ, बुझ्यो? त फेरि मलाई माथिबाट एकपटक भन्छु हैन, त्यसपछि उतापट्टि अभ्यासमा लागिहालौँ ल, त्यस्तो गाह्रो छैन हैन। ल हेर्नु त, वेगुक इल्यक 상담센터는 विदेशी मजदुर परामर्श केन्द्र चाहिँ खोयङ हगाजेरो EPS सिस्टमद्वारा 입국한 कोरिया प्रवेश गरेको वेगुगिन खुलोजावा विदेशी श्रमिक र इदुरुल यिनीहरूलाई खोयङहान रोजगार दिएका सापचुरुल रोजगारदाताको उइहान लागि खिगुवानिम्निदा संस्था हो हैन। अनि वेगुगिन खुलोजाए विदेशी श्रमिकको अन भाषाको सोथोङ कुराकानी मित तथा छेरिउवा बसाइ र खुइगु स्वदेश फिर्ता दुङ्गे आदिमा ख्वानान सम्बन्धित साङदाम सबिसुरुल परामर्शको सेवालाई छेगोङ हागी उये उपलब्ध गराउनको लागि खोयङ नोदोङबुवा श्रम तथा रोजगार मन्त्रालय र हाङ्गुक सानो बिल्य खुङदानी HRD board अथवा HRD कोरियाले हामकेसँगै सलिफाय सुविधा स्थापना गरेको थियो अथवा बनाएको थियो। हाङ्गुक सेङवाल कोरियन जीवनयापनको छगुङे अनुकूलतामा अर्यौमुल कठिनाई अथवा अप्ठ्यारोपनलाई ख्यक्कोइतकना भोगिरहेको अथवा सापचुवाए रोजगारदातासँगको खाल्दुङ झगडाको सी समयमा अनभाषाको मुन्जे समस्या दुङुरु आदिद्वारा अर्यौमुल कठिनाई ख्यङनुन भोग्ने वेगुगिन खुलोजादुरी विदेशी श्रमिकहरूले इयोङ सुनिदा प्रयोग गर्न सक्छन्। थुखी विशेष गरी नोङछोन छियगवा ग्रामीण क्षेत्र र छुङसो साना तथा मझौला उद्योगको थोसी सहर दुङ आदि थोसिएस सहरबाट तरज्य इन्नुन छियगे टाढाको ठाउँको वेगुगिन खुलोजादुलेगे विदेशी श्रमिकहरूलाई छेकेजगीको सिस्टमेटिक अथवा व्यवस्थित र हेउलजगिन प्रभावकारी सर्भिस रुल सेवा छेगोङ हामीदा उपलब्ध गराउँछ। तुहान फेरि वेगुगिन खुलोजाए विदेशी श्रमिकको खनिक हक अधिकारको फोवा सुरक्षा र सावै आन्जनमा सामाजिक सुरक्षा सञ्जाल खुचुगे निर्माणमा अथवा बनाउनमा कुजुनी निरन्तर अथवा लगातार हिमसुगै सुविधा बल लगाइरहेको छ, कोसिस गरिरहेको छ। खुरीगो रहने थाङान विभिन्न वेगुगरो विदेशी भाषाद्वारा सर्भिस थोइगोइस सेवा भएर हाङ्गुगरुल कोरियन भाषा छाल राम्ररी मोरुनु नजानेका अथवा नजान्ने खुलोजादुल्दो श्रमिकहरूले पनि स्विपके सजिलो गरी थोमुल फादुलसी सुविधा सहयोग प्राप्त गर्न सक्छन् अरे। अनि छन्वा साङदामुन फोनद्वारा गरिने परामर्श चाहिँ होम पेजको डेडास उल्रुल थोङ्गेछ मार्फत आनेरुल फादुलसी सुविधा जानकारी पाउन सकिन्छ। साङदाम छन्वा परामर्शको लागि फोन कल भन्छ हैन। अब हाङ्गुग कोरियन भाषा, छुङ्गुग चाइनिज भाषा, फेतुनामा भियतनामी भाषा, थालगालोगु तालग्याल भाषा अथवा फिलिपिनको भाषा, यङ अङ्ग्रेजी भाषा, थाई थाइल्यान्डको भाषा, इन्डोनेसिया इन्डोनेसियन भाषा, सिंहाल्ला श्रीलङ्काको भाषा, मोङ्गोर मङ्गोल भाषा, उजुबेखु उज्बेकिस्तानको भाषा, कुमेरु अथवा कम्बोडियाको भाषा, फेङ्गोर बङ्गाली भाषा अथवा बङ्गलादेशको भाषा, उर्दू उर्दू भाषा अथवा पाकिस्तानको भाषा, नेफार नेपाल भाषा, म्यानमार म्यानमारको भाषा, खिरुगिसु किर्गिस भाषा अथवा किर्गिस्तान भन्ने देशको भाषा, थेथुम पूर्वी टिमोरको भाषा अथवा थोङथिमोरू भाषा, अनि लाओ लाओस भन्ने देशको भाषा, दुङ आदि यल यदल गे 18वटा अन भाषाको छिवन सहयोग हाङ्गुग कोरियन भाषा फवाम समावेश भन्छ हैन। अनि साङदाम सिगान परामर्शको समय चाहिँ 9 बजेदेखि 6 बजेसम्म हैन। ओजन आवसी बुत्थ ओहु यशस्वी काजी हैन, बिहानको 9 बजेदेखि 18 भनेको साँझको 6 बजेसम्म। अनि त्यसै गरेर छन्वा बनु भनेको फोन नम्बर यति यति नम्बर भन्छ। इयङ फाङबब प्रयोग गर्ने तरिका चाहिँ मेल प्रत्येक दिन ओजन बिहानको आवसी बुत्थ हैन, मेल प्रत्येक दिन ओजन बिहानको आवसी बुत्थ 9 बजेदेखि ओहु साँझको यशस्वी काजी 6 बजेसम्म साङदाम छन्वारुल परामर्शको लागि कल अथवा फोन इयोङ हाल्छु सुविधा प्रयोग गर्न सकिन्छ। डेडास यति नम्बर नुरु नुए थिचेपछि कुक्काबेल राष्ट्र अथवा देश अनुसारको फनुवा नम्बर र पहिले देश अनुसारको नम्बर थिच्ने, त्यसपछि फ्यलफ्योरुल नुरुम्यन फ्यलफ्यो अथवा स्टारको सङ्केत, फोनमा भएको स्टार बटनलाई नुरुम्यान प्रेस गर्यो अथवा दबायो भने चाहिँ साङदामुल परामर्श फादुल सुनिदा पाउन सकिन्छ हैन। ल बुझ्नु भएन भने भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नु होला हैन। ल हेर्नु त, वागिने हो, चेक जाँच गरी हेर्नुहोस्। ख्योयुक फ्रोख्रेमे थे तालिम प्रोग्रामको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ। इदोङे चलायमानको मोक्चक उद्देश्य हेङुए अवस्थाको इयुरुल कारणलाई माराल सुइत्ता हैन, माराल सुइत्ता कुरा गर्न सकिन्छ। प्रोग्राम सिन्सँगै प्रोग्रामको निवेदनमा फिरिहान आवश्यक परेको फेहन लय व्यक्तिलाई सायङ हाल सुइत्ता प्रयोग गर्न सकिन्छ भनेको छ हैन। अब इपिएस टपिक इल्गीमा जाउँ, त्यस्तो गाह्रो छैन हैन। फेनखाने थुरागाल खाली ठाउँमा भित्र जाने खाजाङ सबैभन्दा आलमाजुन गसुल खुरुसिप्सियो मिल्ने कुरा छान्नुहोस्। सिन्छङ निवेदन गर्ने फाङबप भनेको तरिका, निवेदन गर्ने तरिकामा भन्छ इन्टरनेट छप्सु, इन्टरनेटद्वारा दर्ता, छप्सु भनेको दर्ता हैन। अनि थोफिक टपिक छुङ्गुप्पान भनेको मिडियम लेभल अथवा मिडियम समूहको, मध्य समूहको। ओभल इरिल हैन 5 महिना 1 गतेदेखि छिरुवल 7 महिनाको सामसिब इरिल हैन 31 गते भन्छ। अनि 4 मा भन्छ मेछु प्रत्येक हप्ताको इरियल आइतबार ओहु दिउँसोको थुसी 2 बजे भन्छ हैन। अब भनेपछि निवेदन गर्ने तरिका चाहिँ गते भन्ने भएन, 2 बजे भन्ने भएन, टपिकको मध्य लेभल मध्य समूह भन्ने भएन, मिडियम लेभलको समूह भन्ने भएन। अब निवेदनको तरिका भनिसकेपछि के भन्नु पर्यो? इन्टरनेट छप्सु, इन्टरनेटमा दर्ता हैन, इन्टरनेटमा दर्ता गरेर निवेदन गर्न सकिन्छ नि त, त्यही कुरा त गरेको। ल 2 नम्बरमा जाने त, 2 देखि 3 मा भन्छ हैन। अलिकति यसलाई ल एन्सर लगाउँदै गर्ने, म एक्सप्लेन गर्दै गर्छु हैन। ल 2 देखि 3 मा फेनखाने थुरगाल खाली ठाउँमा भित्र जाने आलमाजुन मिल्ने फेहनोल अभिव्यक्ति खुल्ला छानी मुन्जाङ्गल वाक्य वानसँग हाँस्यो पुरा गर्नुहोस् भन्छ। छुमारे सप्ताहन्तमा फोङसिगा फोङजीले वेगुगिन विदेशी नोरे थेवे गीत अथवा गायन प्रोग्राम हैन कार्यक्रम, थेवे भनेको है, नोरे गीतको थेवे कार्यक्रममा ड्यास वेसा कम्पनीको सारामदुलको हामके मानिसहरूसँगै खुग्याङ हादा भनेको अवलोकन गर्नु के, पैसा नतिरी अवलोकन गर्नु चाहिँ के हो? खुग्याङ। अनि र र भनेको न होइन त, अनि खुग्याङ हार अवलोकन गर्न खारेको हामीले जाने विचार छ। फोङसिगा फोङजीले थेवे एस थेवैमा अथवा कार्यक्रममा साङ्गुल पुरस्कार फादुम्यन छोगेसुनिदा पाउनु भयो भने राम्रो हुने थियो। अब यहाँ चाहिँ कुन ग्रामर लागेको छ भन्दाखेरि भिएसटी प्लस म्यन उम्यन छोगेस हो। कतिले त पहिलेको बुक पढ्नेले त 25 च्याप्टरमा पनि पढिसक्नुभयो। म्यन उम्यन छोगेस सयो अथवा छोगेस सुम्निदा, छोगेस सयो भने पनि भयो, छोगेस सुम्निदा भने पनि भयो। यो भने राम्रो हुने थियो, केही कुराको कामना गर्दा के यो भने राम्रो हुने थियो। हाङ्गुके खाम्यन छोगेस सुम्निदा हैन, कोरिया गए भने राम्रो हुने थियो हैन, बुझ्यो? ल सियमे हाप्के खाम्यन छोगेस सयो भन्यो भने एक्जाममा पास भए भने राम्रो हुने थियो, यो भने राम्रो हुने थियो भन्ने ग्रामर हो। अनि साङ भनेको त पुरस्कार भन्ने थाहा छँदैछ नि, साङ भनेको टेबल पनि हुन्छ, पुरस्कार भन्ने अर्थ पनि लाग्छ है। अनि साङ्गुल पुरस्कार फादुम्यान पायो भने छोगेस सुम्निदा राम्रो हुने थियो। ल अब भनिसकेपछि नागा दा भनेको निस्किनु, बाहिर जानु हैन। अनि नागा गीते मुने निस्किने भएको कारणले, जाने भएको कारणले हैन। अनि मान्नादा भेट्नु, मान्ना गीते मुने भेट्ने भएको कारणले, मोजी फादा भनेको भर्ना गर्नु, मोजी फागिते मुने भर्ना गर्ने भएको कारणले अथवा भर्ती गर्ने भएको कारणले, अनि फाङ्मुना गीते मुने भिजिट गर्ने भएको कारणले अथवा यो चाहिँ पाहुनालाई भेटघाट गर्नु अथवा केही ठाउँमा भ्रमण गर्नु, जानु भन्ने जस्तो अर्थ दिन्छ। अनि फाङ्मुना गीते मुने भ्रमण गर्ने भएको कारणले भन्छ। अब छङ्बोमा होइन थेवामै पढ्नुभयो नि होइन, थेवामा के भनेर राखेको छ? नाका फुल्लेयो भनेर राखेको छैन यी हैन, किन आयो भन्ने कुरा पनि बुझिहालिन्छ हेर्नु त। छुमारे सप्ताहन्तमा फोङसिगा फोङजी वेगुगिन विदेशी नोरे थेवे हैन, जुन गायन कार्यक्रममा नागा गीते मुने निस्कने भएको कारणले अथवा जाने भएको कारणले वेसा सारामदुलको हाम्के कम्पनीको मानिसहरूसँगै खुग्याङ आएर अवलोकन गर्न खारेको हामी त जाने विचार छ हैन। अब भेट्न त जाने भएन हैन, किनभने गायन प्रोग्राममा भेट्न जाने भन्ने भएन, यो पनि भिजिट भ्रमण गर्न जाने भन्ने भएन।
अब गायन प्रतियोगितामा भर्ना अथवा भर्ती त गर्ने होइन नि त, विद्यार्थीलाई स्कुलमा भर्ना गर्नु अथवा सैनिकहरूलाई भर्ना गर्नु भर्ती गर्नुमा पो मोजी फादा लाग्छ त होइन। भनिसकेपछि एन्सर 1 नम्बरै भइहाल्यो। नत्र तपाईँहरूले यस्तो साना साना कुरा ख्याल गर्नुपर्छ कि, जस्तै यहाँनिर माथि म देखाइदिन्छु है, जस्तै यहाँनिर हेर्नु त है, यही बुककै कुरा त काटेकै हेर्नु त है। नोरे जाराङ थेवाइगा इनुन्दे नागा खुल्ले हो, यहाँ नागादा लागेको छ नि त, बाहिर निस्किनु बाहिर जानु भन्ने अर्थ दिन्छ नि त नागादाले होइन। ती थेवाका कुराहरू पनि ख्याल गर्ने, त्यहीँबाट एन्सर आउँछ नि कतिपय कुराहरूमा, बुझ्यो? ल अब 3 नम्बरमा जाउँ न त है। छनुन म चाहिँ थाउम दालबुत्थ अर्को महिनादेखि मुरियो निशुल्क, मुरियो मुसाङ थोङचा भनेको निशुल्क छिगप होइन, पेसागत हुल्यनुल तालिम फादुरेको हामीले त लिने विचार छ अरे। छनुन म चाहिँ थामदालबुत्थ अर्को महिनादेखि मुरियो निशुल्क छिगप हुल्यनुल पेसागत तालिम फादुरेको हामीले त लिने विचार छ। छिगप हुल्यनुल पेसागत तालिम चाहिँ इन्टरनेट सुरोमान इन्टरनेटद्वारा मात्र सिन्सङ हाल्छु इसुनिदा होइन निवेदन गर्न सकिन्छ। मोजिम खिगाने भनेको भर्ना अवधिमा सेन्थए होमपेजिएस केन्द्रको होमपेजबाट, अब केन्द्रको होमपेजबाट के गर्ने त होइन, अब सुअबुल फादुल इसुमिदा क्लास लिन सकिन्छ अरे होइन। सुअम्न्यो भनेको क्लास शुल्कलाई के भन्छ? सुअम्न्यो। सुअब भनेको क्लास हो नि त होइन, सुअब भनेको क्लास, रियोले शुल्क जनाउँछ है, क्लास शुल्क। सुहम न्यो हैन, सुहम न्यो भनौँ के भयो? परीक्षा शुल्क, परीक्षा दस्तुर भन्ने हुन्छ है, परीक्षा शुल्क उच्चारण चाहिँ सुहम न्यो नै हुन्छ नि फेरि है। अनि हाक्पी भन्यो भने ट्युसन फी, ट्युसन फीलाई के भन्छ? हाक्पी। ट्युसन फीलाई के भन्छ? हाक्पी भन्छ हैन। ल अनि सोम न्योरुल रियो आउने बित्तिकै शुल्क भन्ने हुन्छ कि, जस्तै छङ्गी रियो भन्यो भने बिजुलीको शुल्क, सुदो भनेको पानी, धाराको पानीको शुल्कलाई सुदो रियो हैन। अनि डेलिभरी शुल्क अथवा पठाएको सामानको शुल्कलाई फेसोङन्यो हैन। ढुवानी शुल्कलाई के भन्छ? ढुवानी शुल्कलाई उन्सोङन्यो भन्छ हैन। उन्सोङन्यो भन्यो भने ढुवानी शुल्क। यसरी रियो जोडियो भने चाहिँ त्यसले शुल्क जनाउँछ भन्ने कुरा बुझ्नुहोस् हैन। ल अनि तिनीहरू भन्छ छप्सु छाङसोरुल हैन, दर्ता गर्ने ठाउँ वागिम नाम्यान थोइमिदा चेक जाँच गर्यो भने हुन्छ। अनि वनानुन चाहेको हैन, मन लागेको अथवा चाहेको सुअबुल क्लासको लागि सिन्सङ हाम्यान थोइमिदा निवेदन गर्यो भने हुन्छ भन्छ। अब यसलाई चाहिँ के गर्ने विचार छ अरे भने अर्को महिनादेखि निशुल्क पेसागत तालिम लिने विचार छ अरे। अब पेसागत तालिम चाहिँ इन्टरनेटबाट मात्र दर्ता गर्न सकिन्छ, निवेदन गर्न सकिन्छ अरे। अनि भर्ना अवधिमा केन्द्रको होम पेजबाट के गर्ने त, उसलाई तालिम लिन मन छ भनिसकेपछि वनानुन चाहेको सुअबुल क्लासको लागि निवेदन गर्यो भने हुन्छ भन्नु पर्यो नि त हैन। अब क्लास जान सकिन्छ भन्ने भएन हैन, क्लास पाउन सकिन्छ भन्ने भएन। अब होम पेजबाट त के गर्ने तपाईँले? निवेदन गर्ने हो नि त, किनभने यसले निवेदन गर्ने विचारमा छ नि त। यहाँनिर भनेको छ नि त इन्टरनेटद्वारा मात्र के गर्न सकिन्छ, निवेदन गर्ने विचार छ भनेको छ नि त हैन। ल छनुन म चाहिँ थामदाल बुत्थ अर्को महिनादेखि मुरियो निशुल्क छिगप हुलियनुल पेसागत तालिम फादुरियाको हामीले त लिने विचार छ। छिगप हुलियनुल पेसागत तालिम चाहिँ इन्टरनेट सुरोमान इन्टरनेटद्वारा मात्र, त्यहाँबाट एन्सर आएको के, इन्टरनेटद्वारा मात्र सिन्सङ हाल्सी इसुमिदा निवेदन गर्न सकिन्छ। मोजिब खिगाने भर्ना अवधिमा सेन्थ केन्द्रको होम पेज होम पेजमा वनानुन चाहेको सुअबुल क्लासको लागि सिन्सङ हाम्यान थोइमिदा निवेदन गर्यो भने हुन्छ भन्नु पर्यो नि त हैन। किनभने अब क्लास शुल्क जान्न सकिन्छ भन्न त मिलेन, किनभने निशुल्क छ नि त, क्लास शुल्क त के छ, निशुल्क छ हैन। ल साबुनमा जाउँ न त है, साबुनको हेरौँ त। ल यहाँनिर भनेको छ थाउम खुरुल इल्को दिएको हरफ पढेर नेउङवा विषयसँग खाथुन गसुल उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको छ। वेगुगिन विदेशी खुल्लोजा श्रमिकको मुनवा सांस्कृतिक छुक्चे भनेको पर्व, छुक्चे पर्व। फेरि हेर्नु त, वेगुगिन विदेशी खुल्लोजा श्रमिकको मुनवा छुक्चे सांस्कृतिक पर्व अथवा इभेन्ट भन्छ। इल्सी, इल्सी भनेको के भन्नु त मिति, इल्सी मिति, मिति चाहिँ कहिले रहेछ? इछन इसिप सान्यन हैन 2024 साल सिवल 10 महिना इसिप छिरिल 27 गते इरियोइल आइतबार। यो जुन विदेशी श्रमिकको सांस्कृतिक कार्यक्रम हुने अथवा सांस्कृतिक उत्सव पर्व हुने चाहिँ 2024 साल 10 महिनाको 27 गते आइतबार रहेछ। अनि छाङ्सो भने चाहिँ मुनवा खोङयन भनेको सांस्कृतिक प्रदर्शनी, कन्सर्ट भन्न पनि सकिन्छ कहिलेकाहीँ है।
प्रदेश पो लेखेछु त फेरि, प्रदर्शनी, सांस्कृतिक प्रदर्शनी भन्ने ठाउँमा हैन। अनि हिंसा हैन, पर्व अथवा उत्सवको नियम विषय भन्छ हैन। यल्सी 10 बजे चाहिँ छुक्कु ख्यङ्गी भनेको फुटबलको अवलोकन हैन। ख्यङ्गी भनेको के हो? अवलोकन नभनौँ, प्रतियोगिता भनौँ है हामी। प्रतिस्पर्धा अथवा प्रतियोगितालाई के भन्छ? ख्यङ्गी भन्छ हैन। नेपाली नै लेख्न बिर्सेँ त हो, पूजा गरेको फेरि आजै नेपाली लेख्न बिर्सिन्छु हैन। छुक्कु ख्यङ्गी भनेको फुटबलको प्रतियोगिता हुने रहेछ। यो चाहिँ यल्सी बिहानको 10 बजे हुने रहेछ। अनि 12 बजे यल्दुसी 12 बजे चाहिँ छमसिम शिक्षा, दिउँसोको खाना खाने रहेछ हैन, छमसिम शिक्षा भन्छ। अनि त्यसै गरेर 14 बजे, सो 13 भनेको 1, 14 भनेको 2 भयो हैन। भनिसकेपछि 14 बजे अथवा 2 बजे चाहिँ हाङ्गुक नोरे कोरियन गीतको थेवै भनेको कार्यक्रम अथवा प्रोग्राम हैन, प्रोग्राम अथवा कार्यक्रम। 14 बजे चाहिँ के हुने रहेछ? हाङ्गुक नोरे थेवै कोरियन गीतको प्रोग्राम। अनि 13 बजे भनेको त 1 बजे हो। 1 बजे चाहिँ के हुने रहेछ? छुक्खा बधाईको खुङ्यङ भनेको प्रदर्शनी, बधाईको प्रदर्शनी हुने रहेछ, बधाई दिने कार्यक्रम रहेछ हैन। छुक्खा हाल्दा भनेको के हो? धन्यवाद दिनु हो नि त, बधाई दिनु हो नि त हैन। खाम्सा चाहिँ धन्यवाद है। छुक्खा भनेको बधाईको, खोङ्यान भनेको प्रदर्शनी भन्ने भयो। अनि 16 बजे हैन, 16 बजे 17 बजे भनिसकेपछि 16 बजे भनेको कति भयो? -12 गर्ने हैन। -12 गरिसकेपछि 13 14 15 16 4 भयो। मलाई नि ढिलो आउँछ यसरी नै ल हैन, घटाउने। 4 बजे चाहिँ के भयो? सिसाङ। सिसाङ भनेको पुरस्कार, सिक भनौँ भने के भयो? समारोह हो कि हैन। ख्यरोन भनौँ भने के हो? विवाह। यसरी बुझ्ने हो नि त। ख्यरोन, ख्यरोन भनेको विवाह भयो, सिक भनेको के हो? समारोह हो नि त हैन। यसरी बुझ्ने ल। अब 16 बजे चाहिँ के हुने रहेछ भने अथवा 4 बजे चाहिँ सिसाङ सिक हुने रहेछ है, पुरस्कार समारोह भन्न खोजेको, बुझ्यो? ल फेरि एकपटक सर भनिदिन्छु नि त। वेगुकिन क्लोजा मुनवा छुक्चे विदेशी श्रमिकको सांस्कृतिक पर्व एलसी मिति 2024 साल 10 महिना 27 गते आइतबार। अनि ठाउँ चाहिँ सांस्कृतिक प्रदर्शनी हलमा। अनि हिंसा नियम पर्वको विषय चाहिँ 10 बजे चाहिँ फुटबलको प्रतियोगिता, 12 बजे चाहिँ दिउँसोको खाना खाने, 14 बजे चाहिँ अथवा 3 बजे 2 बजे चाहिँ कोरियन गीतको कार्यक्रम प्रोग्राम, 13 बजे अथवा 1 बजे चाहिँ बधाई प्रदर्शनी, अनि 16 बजे अथवा 4 बजे चाहिँ सिसाङसिक भनेको पुरस्कार समारोह। अब एकमा हेर्ने त छुक्चेनुन पर्व अथवा इभेन्ट चाहिँ इथुल भनेको 2 दिन, इथुल थोङान 2 दिनसम्म यल्लिदा आयोजना गरिन्छ अरे। यो यल्लिदा भनेको त के हो? आयोजना गर्नु हो नि त हैन। यल्लिदा अगाडि पनि भने जस्तो लाग्छ मैले, छिरुदा पनि हुन्छ हैन। त्यसै गरेर खेछोइ हादा, खेछोइ हादा भन्यो भने पनि यसको अर्थ आयोजना गर्नुहुन्छ, थाहा छैन भने लेखिराख्नुहोस् है। छिरुदा हैन, यल्लिदा अनि खेछोइ हादा भनेको खोलिनु, आयोजना गर्नु भन्ने हुन्छ है। अनि पर्व अथवा उत्सव चाहिँ इथुल थोङान 2 दिनको अवधिसम्म यलिम्निदा आयोजना गरिन्छ अरे हो त। एक दिन मात्रै भयो त, 2024 10 महिना 27 गते आइतबार मात्रै आयोजना हुने हो, 2 दिन होइन। अनि ओजनै बिहानमा छुक्कु फुटबलको ख्यङ्गिरुल प्रतियोगिता हाम्निदा गरिन्छ अथवा प्रतियोगिता भने पनि भयो, ख्यङ्गीलाई प्रतिस्पर्धा भने पनि भयो। ख्यङ्गिजाङ भन्यो भने स्टुडियम हुन्छ नि हैन, रङमञ्च भन्छ नि, त्यो हेर्ने क्या, अवलोकन गर्ने बस्ने प्याराफिटहरू बनाएको हुन्छ नि, त्यसलाई चाहिँ ख्यङ्गिजाङ भन्छ। ख्यङ्गी भनेको प्रतियोगिता अथवा प्रतिस्पर्धा हो। अनि ओजनी बिहानमा छुक्कु फुटबलको ख्यङ्गिरुल हाम्निदा प्रतिस्पर्धा गरिन्छ अरे, हो कि होइन? यतापट्टि हेर्नु ल, छुक्कु ख्यङ्गी हैन फुटबलको प्रतियोगिता चाहिँ कति बजे छ? 10 बजे छ। अब 10 बजे भनेको त यो बिहानको समय हो नि त हैन। अब मानव यहाँनिर 23 बजे भनेको थियो भने 23 बजे भनेको भए चाहिँ कति हुन्थ्यो? अब 20 भनेको 8 भयो हैन, 21 भनेको 9 हैन, 22 भनेको 10, 22 चाहिँ हुनुपर्ने रहेछ हैन, 22 भनेको 10 हुन्थ्यो, 23 भनौँ भने 11 हुन्थ्यो, 24 भनौँ भने अथवा 0 भनौँ भने 12 हुन्थ्यो। भनिसकेपछि यो 23 भएको भए चाहिँ यो बेलुकाको समय हुन्थ्यो, तर यहाँनिर 10 छ नि त। यो 14 भनौँ भने यो बिहानको समय हो नि त, यो 13 भनौँ भने बिहानको होइन, यो दिउँसोतिरको समय हो, 16 भनौँ भने बिहानको समय होइन, यो दिउँसो अथवा अपराह्नतिरको समय भनेर बुझ्नु पर्यो। त्यही भएर एन्सर चाहिँ के हुन्छ? 2 नम्बर हुन्छ। त्यहाँनिर 22 बजे भएको भए चाहिँ मिल्दैन थियो, 22 बजे भनेको भए चाहिँ बेलुकातिरको टाइम हुन्थ्यो, यहाँ चाहिँ 10 बजे भनेको छ, त्यही भएर बिहानको भन्न सकियो नि त। ओजनी बिहान छुक्कु ख्यङ्गिरो लाम्निदा ल। अनि नोरे थेवैनुन हैन गीतको प्रोग्राम अथवा कार्यक्रम चाहिँ थुसिए 2 बजे कुनामिदा सकिन्छ अरे, 2 बजे सकिन्छ भनेको छ है। गीतको प्रोग्राम अथवा कार्यक्रम चाहिँ थुसिए कुनामिदा 2 बजे सकिन्छ अरे। ल हेर्नु त कहाँ चाहिँ गीतको कार्यक्रम 2 बजे सुरु पो हुने हो नि त। हाङ्गुक नोरे थेवै भनेको कोरियन गीतको प्रोग्राम त सुरु हुने हो यो हैन, 14 बजे भनेको 2 बजे यहाँ चाहिँ सकिन्छ भनेको छ, भएन। अनि सिसाङसिक पुरस्कार समारोह पछि छुक्खा खोङ्यनी हैन बधाईको कन्सर्ट है, बधाईको कन्सर्ट अथवा प्रदर्शनी इसुम्निदा हुन्छ अरे हो त। सिसाङसिक भनेको त सबैभन्दा पछि छ, 16 बजे छ, 4 बजे छ, 4 बजे त सबै प्रोग्रामहरू सकिन्छ नि त हैन। बुझ्नुभयो होला कि बुझ्नु भएन? भएन नि कमेन्ट गर्नु हैन, बुझाउनलाई मिलेर। ल 5 नम्बरमा हेर्ने त। थाउम खुरुलिलको दिएको हरफ पढेर नियमका विषयसँग खाथुन गसुल खोरुसिप्सी उस्तै कुरा छान्नुहोस्। वेगुक इल्यक सांगदाम सेन्थनुन विदेशी मजदुर परामर्श केन्द्र चाहिँ हाङ्गुक सेङवाल कोरियन जीवनयापन मित तथा सापचाङ कार्यस्थलको मुन्जेरो समस्याद्वारा साअप्चा मात्रै भनौँ भने चाहिँ साउजी है, यो ख्याल गर्ने। साअप्चा मात्रै भनौँ भने रोजगारदाता, फेरि साअप्चाङ यसरी म जोडिदियो भने चाहिँ त्यो कार्यस्थल कम्पनी भन्ने अर्थ लाग्छ है। सापचाङ कार्यस्थल अथवा कम्पनीमा मुन्जेरो समस्याद्वारा अर्याउमुल कठिनाई ख्याङ्नुन भोग्ने वेगुगिन खुल्लजादुरुल उहे विदेशी श्रमिकको लागि यल यदलगे 18वटा अनरो भाषाद्वारा सर्भिसरुल सेवा 제공하고 있습니다. उपलब्ध गराइरहेको छ। तोहान फेरि नोङछोन छियगवा ग्रामीण क्षेत्र र छुङसो साना तथा मझौला उद्योगको साना तथा मझौला थोसिएस सहरमा इरानुन काम गर्ने खुल्लोजादुल्दो श्रमिकहरूले पनि स्विपके सजिलो गरी इयोङहाल सु इत्तोरोक प्रयोग गर्न सक्ने गरी, दोरोक भनेको ने गरी, अनि इयोङहाल सु इत्तोरोक प्रयोग गर्न सक्ने गरी मेल प्रत्येक दिन ओजन बिहानको 9시부터 9 बजेदेखि ओहु साँझको 6시까지 6 बजेसम्म छनवारुल थोङान, थोङान भनेको मार्फत है, छनवारुल थोङान फोनको मार्फत साङदाम सबिसुदो परामर्शको सेवालाई पनि 제공하고 있습니다. उपलब्ध गराइरहेको छ। फेरि एकताल एक्सप्लेन गरिदिउँ ल। वेगुक इल्यक 상담센터는 विदेशी मजदुर परामर्श केन्द्र चाहिँ हाङ्गुक सेङवाल कोरियन जीवनयापन मित तथा सापचाङ कार्यस्थलको मुन्जेरो समस्याद्वारा अर्याउमुल कठिनाई अथवा अप्ठ्यारोपन ख्याङ्नुन भोग्ने वेगुगिन खुलोजादुरुल उहे विदेशी श्रमिकहरूको लागि यल यदल गे अनरो 18वटा भाषाको रूपमा सर्भिसरुल सेवा 제공하고 있습니다. उपलब्ध गराइरहेको छ। तोहान फेरि नोङछोन ग्रामीण क्षेत्र अथवा किसानको गाउँको छियगवा क्षेत्र र छुङसो साना तथा मझौला थोसिएस सहरमा इरानुन काम गर्ने खुल्लोजादुल्दो श्रमिकहरूले पनि सिक्के इयोङहाल सु इत्तोरोक सजिलो गरी प्रयोग गर्न सक्ने गरी मेल प्रत्येक दिन ओजन 9시부터 बिहानको 9 बजेदेखि ओहु साँझको 6시까지 6 बजेसम्म छनवारुल थोङान फोनको मार्फत साङदाम सबिसुदो परामर्शको सेवालाई पनि 제공하고 있습니다. उपलब्ध गराइरहेको छ अरे। ल एन्सर चुज गरौँ त। वेगुक इल्यक 상담센터는 विदेशी मजदुर परामर्श केन्द्रले चाहिँ 직장 관련 हैन कार्यस्थलसँग सम्बन्धित 상담만 परामर्श मात्र 가능합니다 सम्भव हुन्छ है। विदेशी मजदुर परामर्श केन्द्रले चाहिँ कार्यस्थलसँग 관련 सम्बन्धित 상담만 परामर्श मात्र 가능합니다 सम्भव हुन्छ। मिल्यो? पक्कै पनि मिलेन। किन मिलेन भन्दाखेरि अब कार्यस्थलसँग सम्बन्धित परामर्श त गर्छ, तर त्यो मात्र होइन कि हेर्नु त यो त गर्यो सापचाङ मुन्जेको यसले परामर्श त गर्ने नै भयो, तर कोरियन जीवनयापनमा नर्मल कुराहरू हुन्छन् नि, कोरियन जीवनयापनको पनि यसले परामर्श उपलब्ध गराउँछ हो कि होइन? हो नि होइन, त्यही भएर मिलेन है। यहाँ चाहिँ के भन्नु भने कार्यस्थलसँग सम्बन्धित, सापचाङसँग सम्बन्धित, छिकचाङसँग सम्बन्धित मात्र भन्नु नि त होइन। अनि वेगुक इल्यक 상담센터는 विदेशी मजदुर परामर्श केन्द्र चाहिँ छुमारेदो सप्ताहन्तमा पनि, विदेशी मजदुर परामर्श केन्द्र चाहिँ छुमारेदो सप्ताहन्तमा पनि सर्भिस रुल सेवा अथवा सर्भिस 제공합니다 उपलब्ध हुन्छ हो कि होइन भन्नु त। प्रत्येक दिन भनेको छ नि त यहाँ, मेल प्रत्येक दिन भनेपछि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि आइतबार, जहिले हुन सको, तर टाइम चाहिँ कहिले छ भने बिहानको 9 बजेदेखि साँझको 6 बजेसम्म छ नि त। भनेपछि एन्सर मिल्यो मिलेन? मिल्यो नि त होइन। वेगुक इल्यक 상담센터는 विदेशी मजदुर परामर्श केन्द्र चाहिँ छुमारेदो सप्ताहन्तमा पनि दोले मिलेको है, सप्ताहन्तमा पनि सेवालाई उपलब्ध गराउँछ। वेगुक इल्यक 상담센터는 विदेशी मजदुर परामर्श केन्द्र चाहिँ हाङ्गुगरोमान कोरियन भाषाद्वारा मात्र सबिसुगा सेवा 제공됩니다 उपलब्ध हुन्छ अरे। कोरियन भाषाद्वारा मात्रै हो त? होइन। कतिवटा भाषा छ? 18वटा अनरो भनेको छ नि, कोरियन भाषाद्वारा मात्रै भनौँ मिलेन। वेगुक इल्यक 상담센터는 विदेशी मजदुर परामर्श केन्द्र चाहिँ छुङसो सानो तथा मझौला थोसी सहरको खुल्लोजारुल उइहान हैन श्रमिकको लागि 기관입니다 संस्था हुन्छ। श्रमिकको लागि मात्रै होइन, यो रोजगारदाताको लागि पनि हो होइन। त्यसै गरेर छुङसो थोसीको लागि मात्रै होइन नि त यहाँ त ठिक छ। ल यो भन्नु हेर्नु त, छुङसो थोसी एस इरानुन खुल्लोजारुल यो ठिक छ, ल यति त मिल्यो, तर त्यसको लागि मात्र होइन, के पनि हो ग्रामीण क्षेत्रमा पनि हो नि त, सहरमा मात्र हो त होइन नि त है। त्यही भएर मिलेन है, यसरी बुझौँ। ल यो लिसनिङ त नर्मल कुरा छ, अलिकति आवाज सानो सुनिन्छ भन्दै हुनुहुन्छ तपाईँहरूले होइन, त्यसलाई पनि म छिट्टै व्यवस्था गर्छु।
अलिकति समस्या हुन्छ, कहिले नेटको समस्या हैन। एकछिन पर्खौँ है, ल एकछिन पर्खौँ, त्यसपछि लिसनिङ सुनौ। 25 हैन।
안녕하세요.
ल ध्यान दिएर सुन्नु ल, अलिकति सानो सुनिन्छ हैन, यसलाई पनि म सुधार गर्छु है।
1번.
ल 1 नम्बर।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 컴퓨터 교육은 언제까지 해요?
कम्प्युटरको तालिम कहिलेसम्म गरिन्छ?
11월 20일까지 해요.
11월 20일까지 해요. 20일 भनेको त 20 गते होइन त। 11월 11 महिनाको 20일 काजी हेयो 20 गतेसम्म गरिन्छ। 11 महिना 20 गते, अब यहाँ 11 महिना, यहाँ के छ 20 गते हैन। भनिसकेपछि एन्सर कति रहेछ? साम्बन। 11월 20일, इसिब भनेको 20, इल भनेको गते हैन। ल भयो। तलतिर जाउँदा यजानुन केटीले चाहिँ वे किन छनवारुले सुनिका फोन गरेको थियो। केटीले चाहिँ किन फोन गरेको थियो? सुअप क्लासको नेयमुल विषय आल्गोसिफस जान्न चाहना भएर, सुअप क्लासको कक्षाको छाङसरुल ठाउँ आल्गोसिफस जान्न चाहना भएर, सुअप सिगानुल क्लासको समय आल्गोसिफस जान्न चाहना भएर, सुअप खिगान भनेको अवधि, अवधि भनेको टाइम पिरियड क्या, कहिलेदेखि कहिलेसम्म हो भनौँ भने चाहिँ त्यो खिगान हो। अनि सुअप खिगानुल क्लासको अवधि आल्गोसिफस जान्न चाहना भएर, आल्दाबाट आएको है, यो आल्दा बुझ्नु जान्नु हुन्छ नि त हैन। ल सुन्ने।
2번. 여자는 왜 전화를 했습니까? 네, 외국인 근로자 지원센터입니다.
हजुर, विदेशी श्रमिक सहयोग केन्द्र हो। 외국인 근로자 지원센터입니다. विदेशी मजदुर सहयोग केन्द्र हो।
오늘 토픽 수업은 몇 시에 시작해요?
आजको टपिक क्लास चाहिँ अथवा टोपिक एक्जामको क्लास चाहिँ 몇 시에 시작해요? कति बजे सुरु हुन्छ? केटीले चाहिँ आजको टोपिक एक्जाम चाहिँ कति बजे सुरु हुन्छ भने चाहिँ केटीले किन कल गर्यो, कति बजे सुरु हुन्छ भनिसकेपछि के बुझ्न चाहना भएर क्लासको समय हो नि त हैन। सुअब सिगानु क्लासको समय आल्गो सिफस जान्न चाहना भएर भन्नु पर्यो है, बुझ्यो? ल तलतिर साम्बनमा जाउँ त। ल तिनमा भन्छ, साम्बनमा भन्छ नामजानुन केटा चाहिँ वे किन यगिए वासुनिका यहाँ आएको थियो। केटा चाहिँ किन यहाँ आएको थियो? खेयुगुल तालिम हार्यको गर्ने विचारले। हैन, संस्थाले तालिम गर्छ भने खेयुगुल हादा, तपाईँले तालिम लिँदा चाहिँ फात्ता हुन्छ है, त्यो कुरा चाहिँ पहिले बुझ्नु पर्यो। यो चाहिँ संस्थासँग सम्बन्धित कुरा हुनु पर्यो। संस्थाले तालिम गर्दैछ भने हादा, तपाईँले लिँदा फात्ता हुन्छ। खेयुगुल हारेको तालिम गर्ने विचारले अनि खेयुग तालिमको नालचारुल मिति फाकुदा परिवर्तन गर्नु, फाकुर्यको परिवर्तन गर्ने विचारले, अनि खेयुगुल फादुर्यको तालिम लिने विचारले, पाउने विचारले आफूले लिँदा चाहिँ के हुन्छ? फात्ता हुन्छ। संस्थाले गर्दा चाहिँ हादा हुन्छ है, त्यो कुरा बुझ्ने पहिले। अनि खेयुग तालिमको सिन्सङुल निवेदनलाई छुइसो हार्यको रद्द गर्ने विचारले, छुइसो हादा भनेको त के हो? रद्द गर्नु नि त। छुइसोको सिमिलर हेजी, हेजी हादा भन्ने पनि हुन्छ हैन। यो भनेको चाहिँ क्यान्सल अथवा रद्द भन्ने हुन्छ। ल सुन्ने त।
남자는 왜 여기에 왔습니까?
안녕하세요.
नमस्ते।
어떻게 오셨어요?
के कति कामले आउनुभयो?
법률 교육을 들으러 왔습니다.
फम्न्युल खेयुगुल थुरु र वासुम्निदा। फम्न्युल खेयुग भनेको कानुनी तालिम, थुत्ता भनेको लिनु, तालिम लिनु के हुन्छ? थुत्ता हुन्छ नि त। अनि फम्न्युल खेयुगुल तालिम लिन, फम्न्युल खेयुगुल थुरु र तालिम, कानुनी तालिम लिन वासुम्निदा आएको। भनेपछि केटा चाहिँ किन यहाँ आएको हो भन्दाखेरि तालिम लिन हो नि त हैन। अब खेयुगुल फात्ता पनि हुन्छ, खेयुगुल थुत्ता भन्नु भने के हो? तालिम लिनु। खेयुगुल फात्ताको सिमिलर खेयुगुल थुत्ता हो। यहीँबाट के भयो? थुरु र भयो, त अपवाद आएर के थुरु र भनौँ भने लिन, तालिम लिन भन्ने भयो नि त हैन। ल केटा चाहिँ किन आएको रहेछ?
कानुनी तालिम लिन भनिसकेपछि एन्सर भइहाल्यो है, बुझ्यो? ल सायसो भन 4 देखि 5 मा जाने त। ठाउँमूल थुतको दिएको सुनेर यजिनुन माल्लो, जोडिदिने कुरा अथवा वार्तालाप हुने कुराको रूपमा खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् भन्ने कुरा गरेको छ हैन। ल अब यहाँनिर एकमा भन्छ थेवे एस, थेवे भनेको कार्यक्रम अथवा प्रोग्राममा इल्दुङल हेस्सयो पहिलो स्थान भए, इल्दुङ दुङ भनेको स्थान अथवा श्रेणी हो नि त हैन, पहिलो स्थान भए अथवा पहिलो भए। छनुन म चाहिँ नोरेरुल गीत छाल मोत हेसयो राम्रोसँग गाउन नसकेर हो हैन, आशय असय यसय हेसयो भनेको एर हो भन्ने लाग्छ। अनि छनुन म चाहिँ नोरेरुल गीत छाल राम्रोसँग मोथेसयो गाउन नसक्ने भएर हो। छुम्दो छुगो नाच पनि नाचेर नोरेदो गीत पनि फुलसयो गाएँ, फुरुदाबाट फुलसयो भनेर आएको हैन, अनि फुलसयो गाएँ भन्छ। त्यसपछि के भनेको छ त उता भने इन्टरनेट र इन्टरनेटद्वारा छप्सु हाल्सयो दर्ता गर्न सकिन्छ अरे। छप्सु हाल्दा भनेको त के हो? दर्ता गर्नु हो नि त हैन। सुन्ने अब
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번. 디안 씨는 노래 대회에 안 나가요?
थियान्सिनुन, थियान्जी चाहिँ नोरे थेवे हैन, साङ्गीतिक अथवा गीतको प्रोग्राम अथवा थेवे कार्यक्रममा अन्ना गायो जानुहुन्न भन्दाखेरि के भन्नु पर्यो? हजुर हैन, मलाई चाहिँ नोरेरुल छाल मोथेसयो गीत राम्रोसँग गाउन नसकेर हो भन्नु पर्यो है। नोरेरुल हादा भनेको त गीत गाउनु हो नि त। अनि थियान्जी चाहिँ जुन गीत अथवा गायनको प्रतियोगिता प्रोग्राममा नजानु हुने हो भन्दाखेरि मलाई चाहिँ गीत राम्रोसँग गाउन नसकेर हो भन्नु पर्यो हैन। अप्सनहरू सुनौ त।
1. 대회에서 1등을 했어요.
प्रोग्राममा पहिलो स्थान भए,
2. 저는 노래를 잘 못해서요.
म चाहिँ गीत राम्रोसँग गाउन नसक्ने भएर हो,
3. 춤도 추고 노래도 불렀어요.
गीत पनि गाएर नाच पनि नाचेर गीत पनि गाएँ,
4. 인터넷으로 접수할 수 있어요.
इन्टरनेटद्वारा दर्ता गर्न सकिन्छ अरे। ल ओभनमा जाने त। साङदामुल परामर्श फादा फासयो हैन, ली हेरे हैन, आ फासयो भनेको यी हेरे हो नि त। अनि छुङ्गुप पाने छ हैन, मध्य समूह अथवा मिडियम समूहबाट खोङ्गु हे अध्ययन गर्छु। मुरियो निशुल्क छिल्यो उपचारको सबिसुदो सेवा पनि इसयो छ, निशुल्क उपचारको सेवा पनि छ। थोङयक दोबासेको सबिसुरुल सेवालाई इयोङहे फोसेयो प्रयोग गरी हेर्नुहोस्।
5번. 다라 씨는 어느 반이에요?
थारासिनुन अनुफानिए हो, थाराजी चाहिँ कुन समूह हो अथवा कुन समूहबाट हो त भन्दाखेरि म चाहिँ मध्य समूहबाट अध्ययन गर्छु भन्नु पर्यो नि त हैन। थारासिनुन मुसुन फानिए हो, अगाडि मैले फान भनेको फानको अर्थ वर्ग, समूह, कक्षा भन्ने हुन्छ के, है कक्षा भन्दा पनि हुन्छ। अनि थारासिनुन थाराजी चाहिँ मुसुन फानिए कुन समूहबाट हो भन्दाखेरि म चाहिँ छुङ्गु पाने छ हैन, मध्य समूह अथवा मिडियम समूहबाट खोङ्गु हे अध्ययन गर्छु। बुझ्यो? ल एन्सर 2 नम्बर भयो हैन। अब यस्तै हो, लिसनिङ बुझ्नुहुन्छ होला, त्यस्तो गाह्रो पनि छैन बुझ्नु। लिसनिङ चाहिँ आवाज चाहिँ कस्तो आयो त्यो कमेन्ट गर्नु होला हैन। अलिकति यतिकोले ठिकै छ भने यसरी नै गरौँला, नत्र अलिकति ठुलो बजाउने तरिका खोजौँला हैन। त्यही नै हो। यहाँनिर लिसनिङको स्क्रिप्टहरू छ, यो स्क्रिप्टहरूबाट पनि तपाईँले आफै पढेर सरू बुझिएन भने पढेर लिसनिङ सुन्न सक्नुहुन्छ हैन। ल आजलाई यति नै गरौँ। भिडियो कस्तो लाग्यो सेयर सब्सक्राइब लाइक गर्नु होला हैन। अब भोलिदेखि चाहिँ अब आउट क्वेसनहरू पढ्ने कुराहरू आउँछ। हेर्नु त मैले प्लेलिस्टमा हानोकहरूको बारेमा पनि हालिदिएको छु हैन। यहाँनिर हानोकहरू छ नि, हेर्नु त, हानोक, यो मादाङ, यो मारुको पनि एक्जाममा आउट क्वेसन आएको, यो ओन्दोलको, यिनीहरूको आउट क्वेसनहरू प्रायः म्याक्सिमम आउने भनेको ओन्दोल, सामुलदोरी, हानोक हैन, मादाङ, यिनीहरूको आउट क्वेसन आइराखेको हुन्छ। त्यहाँनिर प्लेलिस्टमा गएर हेर्नुभयो भने हैन, प्लेलिस्टमा जानुहोस् अनि आउट क्वेसन भनेर छुट्टै मैले प्लेलिस्ट बनाएर राखिदिएको छु हैन, त्यहाँ गएर हेर्नुहोस्, आउट क्वेसनहरू सबै छ। बिस्तारै सिक्दै जाने कुरा हो, हतारेर पनि हुँदैन, मिनिङहरू पढ्दै गर्नुहोस् हैन। कन्टिन्यू 60 च्याप्टरसम्म म तपाईँहरूलाई सघाउने बाचाको साथमा आज बिदा हुन चाहन्छु। धन्यवाद।